मलाई नजति लाग्यो, नजिक भएको भए पनि केही हुन्थ्यो होला, उतना म जान पनि सक्दिनँ।
परिवारलाई खुसी राख्छु, हामीलाई पढाउँछु भन्दै जानुभएको थियो ड्याडी। गएको केही समयमै यस्तो दुर्घटनामा पर्नुभयो। डाक्टरहरूले पनि 9-10 लाख जति लाग्छ उपचार गर्न भनेर भन्नुहुन्छ अरे। हामी चाहिँ सामान्य परिवारको मान्छे, त्यति पैसा चाहिँ हामीसँग छैन। यदि हजुरहरूले सहयोग गरिदिनु होला, मेरो ड्याडीलाई चाहिँ बचाइदिनु होला।
अब हाम्रो लागि भनेको सबै बाबा नै हो। अब घर चलाउने नै उहाँले नै हो। अनि आज त्यस्तो हालतमा हुनुहुन्छ।
खास के भएको हो तपाईँलाई के थाहा छ भनिदिनुहोस् न, कस्तो पछिल्लो अवस्था?
पछिल्लो अवस्था त बिरामी सिरियसै हुनुहुन्छ।
नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो गङ्गा कुवर।
गङ्गा कुवर।
हजुर।
अनि उहाँहरू चाहिँ
छोरी छोरा।
तपाईँको छोरी र छोरा।
हजुर।
आजभन्दा केही दिन अगाडि तपाईँले आफ्नो फेसबुकमा एउटा स्ट्याटस राख्नुभएको थियो, तपाईँले लेख्नुभएको थियो, हे भगवान् किन मलाई यो अवस्थामा लिएर छोड्नुभयो, के गरौँ भएको पैसा नि सिद्धियो, उहाँलाई निको नि भएन, मलाई यति धेरै परीक्षामा नपारिदिनुहोस्, बरु म मरेर उहाँलाई निको हुन्छ भने मलाई नै मारिदिनुहोस्, म मर्न तयार छु भन्दै एउटा फोटो राख्नुभएको थियो। मलाई यो फोटो पठाएर तपाईँको नम्बर दिएर मलाई कृष्ण पोखरेल सरले उहाँलाई भेट्नुहोला भन्नुभएको थियो र म तपाईँलाई आज भेट्न आएको छु। खास के हो वास्तविकता, तपाईँले यो फोटो कसको राख्नुभएको छ, खास यो किन लेख्नु भएको हो, के भएको हो भनिदिनुहोस् न सुरुबाट।
उहाँ मेरो श्रीमान हुनुहुन्छ। अनि भारतमा रोजगारीको सिलसिलामा जानुभएको थियो। अनि अब उसमा स्टुडेन्ट पढ्नुभएछ, उहीँको इन्डियाको नै मान्छेले भेटाउनु भएको अरे अचेत अवस्थामा। अनि हाम्रो गाउँको दाइ हुनुहुन्छ, अनि दाइलाई भन्नुभएछ, तपाईँको मान्छे हो कि को हो, स्टुडेन्ट पढ्नु भएको भनेर भन्नुभएछ। दाइ जाँदा श्रीमान नै हुनुहुँदो रहेछ।
हजुर
अनि त्यसपछि दाइले लगेर हस्पिटल भर्ना गर्नुभएछ। अनि अब दाइहरू लगायत अब को को हुनुहुन्थ्यो अब मलाई थाहा भएन। अनि उहाँहरूले नै लगेर हस्पिटल भर्ना गर्नुभएछ। अनि मेरो देवर बाबु दुईवटा देवर हुनुहुन्छ उहीँ नै।
हजुर
अनि देवरलाई फोन गर्नुभएछ, दाइ यस्तो यस्तो भएर उस छ, राति 11 बजे फोन गर्नुभएको थियो अरे देवरलाई। अनि देवरलाई फोन गर्दा हामी अहिले आउन सक्दिनौँ, भोलि आउँछौँ भन्नुभएछ। अनि हस्पिटलमा भर्ना गरेर उहाँ नै बस्नुभएको थियो अरे। अनि अर्को दिन देवर साइला देवर जानुभयो। अनि त्यसपछि अब यताउता पैसा कान्छाले यताउता पैसा पनि जुगाड गर्नुपऱ्यो होइन। अनि पैसा बनाउँदा साइला र ज्वाइँ हुनुहुन्छ, ज्वाइँ जानुभयो। जान त अरू पनि जानुभएको थियो अरे। अनि त्यसपछि प्राइभेट हस्पिटलमा लगेर भर्ना गर्नुभयो रहेछ। अनि अब भर्ना गरेपछि होस नआएको कारण उयो गर्दा अपरेसन गर्न परेछ उहाँलाई। अनि बिहान 11 बजे अर्को दिन ज्वाइँ गएर पैसा डिपोजिट गरेपछि बल्ल उहाँको अपरेसन 11 बजे सुरु भएछ। अनि 11 बजे अपरेसन गरेपछि फेरि त्यत्तिकै नै आइसियुमा राख्नुभएछ। अनि त्यसपछि फेरि राति 11 बजे फेरि तेरो मान्छेको फेरि अपरेसन गर्नुपर्छ, फेरि ब्लड जमिसकेछ भनेर भन्नुभएछ डक्टरले। अनि फेरि पनि पैसा यताउता गरेर फेरि अपरेसन गर्नुभएछ प्राइभेटमा। दिनको 1,30,000 आइसी चार्ज लाग्दो रहेछ हस्पिटलमा। अनि त्यसपछि त्यही गर्दा गर्दै 3 दिन राखेर अपरेसन, दुईवटा अपरेसन त गर्नुभयो प्राइभेटमा नै। अनि औषधिहरू पनि यताउता गर्दाखेरिमा 4 लाख जति आइसी भेटाएछ 3 दिनको दिन।
हजुर
अनि 3 दिनको दिन 4 लाख आइसी भेटाउँदा अब भएको पैसा यताउता गरेर सकिएछ। अनि मलाई भन्नुभयो, भाउजू पैसा भएन कसरी निकाल्ने, अब हामी जुगाड गर्दैछौँ भनेर भन्नुभएको थियो। अनि मलाई रातभरि निद्रा लागेन। अनि त्यसपछि मलाई नजति लाग्यो, नजिक भएको भए पनि केही हुन्थ्यो होला, उतना म जान पनि सक्दिनँ भनेर मैले धेरै सोचेँ रातभरि। अनि बिहान 5 बजे मलाई निद्रै लागेन। अनि मलाई मेरो मनको, म त्यतिखेर बुटोल थिएँ, बुटोल गइसकेको थिएँ, मेरो भाइ बुहारी छन् त्यहाँ, भाइ बुहारीसँगै बसेको थिएँ म। अनि मलाई नछाती लाग्यो। अनि मैले निद्राबाट उठेर मोबाइल चलाएँ। अनि त्यसपछि मैले स्ट्याटस लेखेर मैले पोस्ट गरेँ। पोस्ट गर्न मैले त यस्तो मलाई सहयोग चाहिन्छ भनेर त मैले केही भनेर मैले त्यस्तो सोचेर गरेँ होइन, त्यही पनि मलाई मेरो मनले नमानेर मैले लेखेर राख्छु भनेर मैले राखेँ। अनि दाइले देख्नुभएछ, कृष्ण पोखरेल दाइले। अनि कृष्ण पोखरेल दाइले सेयर गरेर कान्ता कुँवर सुरज जय कुँवरलाई बचाउ अभियान सुरु गरेर उहाँले नै उहाँ पनि अहिले इन्डियामै हुनुहुन्छ।
अभियान सुरु गर्नुभएको छ।
हजुर,
खास केले हान्यो, के भएर यस्तो भयो तपाईँलाई केही थाहा छैन?
थाहा छैन, हामीलाई पनि थाहा छैन र उहाँ पनि कसैलाई थाहा छैन।
कति वर्षको हुनुहुन्थ्यो उहाँ?
अहिले 37 वर्ष।
37 वर्षको हुनुहुन्थ्यो।
हजुर,
कति भयो गएको त इन्डियातिर?
फागुनमा जानुभएको, अहिले फागुनमा 1 साल भयो।
त्योभन्दा पहिला पनि इन्डियामा हुनुहुन्थ्यो कि?
हजुर, त्योभन्दा पहिला 19 वर्ष भयो, 19 वर्ष भयो इन्डिया गएको।
हजुर।
अनि आउनुभएको थियो कार्तिकमा आएर, मङ्सिर पुस माघ फागुनमा जानुभएको। अनि त्यसपछि हजुर दसैँतिर आउँछु होला म भन्नुभएको थियो।
फेरि आउने कुरा थियो अब?
अहिले कृष्ण पोखरेल दाइले अभियान चलाउनु भयो। चलाएपछि नआत्त्यौ, यताउता हामीले गर्छौँ, सहयोग गर्छौँ भन्नुभयो। अब 4 लाख आइसी त खर्च भइसक्यो, 8, 9, 10 लाख लाउँछ भनेर भन्नुहुन्छ अरे डक्टरले। मैले त अब म कसरी गर्न सक्छु र, अब नानीहरू साना छन् भनेर मलाई धेरै टेन्सन भएको थियो। दाइ कृष्ण पोखरेल दाइले अभियान चलाएपछि बाबुराम पन्थी सरले पनि चलाउनु भएको छ। उहाँबाट पनि, उहाँ मार्फत पनि केही सहयोग जम्मा भइरहेछ।
भनेको 4-5 लाख आइसी सकिसक्यो, अझ 10 लाख लाग्छ भन्नुभएको छ।
हजुर हजुर हजुर, नानी बाबु पढाउन पर्यो, एउटाको मात्रै जागिर होइन, घर गाउँमा बस्दा अब मेरो केही छैन, म केही गर्दिनँ।
तपाईँसँग पैसा छैन भएको सकिसक्यो। हजुर। तपाईँ के गर्नुहुन्छ?
घरमा बाख्राहरू छ, कुखुरा पाल्थेँ, अनि अहिले कुखुरा पनि छैन, बाख्राहरू छ, बाख्रा पाल्ने अनि खेती किसान गर्छु।
ठिक छ, टेन्सन नगर्नुहोस्, जे हुनु थियो त्यो भइहाल्यो, अब सब ठिक हुन्छ बिस्तारै, पक्कै पनि सहयोग जुट्ला र छिटै राम्रो हुन्छ।
हजुर,
अनि लास्ट टाइम कुरा भएको थियो होला, के भन्नुभएको थियो, कहिले आउने यताउति कुरा हुन्थ्यो होला?
म दसैँमा आउँछु, अब भइहाल्छ घर व्यवहार यता त नानी बाबुले पढ्दैछन्। अब नानीले अब अहिले ब्याचलर पढ्ने हो, अब बाबु अहिले एससी दिएको भर्खर, घरको व्यवहार हुन्छ नि त।
हजुर।
अनि नआत्त्यौ, म गर्छु, म दसैँतिर आउँछु, अनि म गर्दैछु, टेन्सन नगर, म गर्छु भन्नुभएको थियो। अनि त्यसपछि त्यस्तो भयो।
ठिक छ। नानु, तिम्रो नाम?
रश्मि कुँवर।
रश्मि कुमार। कतिमा पढ्छौ?
12 सकेको, अनि 12 सकेपछि ब्याचलर जोइन अझै भएको छैन।
हजुर।
अनि शुभलक्ष्मी क्लिनिकमा जब गर्छु। जब गर्न थालेको 3 महिना भयो।
हजुर। त्यही त एक्कासी बुवालाई त्यस्तो भएछ है, थाहा कसरी पायो तिमी?
हजुर। मलाई 2-4 दिनसम्म त भन्नुभएको थिएन कसैले पनि, मलाई पनि भन्नुभएको थिएन, अनि बाबुलाई पनि केही भन्नुभएको थिएन, मम्मीले पनि भन्नुभएको थिएन, अनि दिदीहरूले कसैले पनि भन्नुभएको थिएन। अनि तिन दिन पछाडि चाहिँ बल्ल भन्नुभएको थियो।
टेन्सन नगर, अब ठिक हुन्छ बिस्तारै। अनि बाबु तिम्रो नाम?
दिवस कुँवर।
दिवस कुँवर। कतिमा पढ्छौ?
अहिले एसी दिएर बसेको।
अहिले एसईई दिएर बसेको। तिमीलाई चाहिँ कसले भन्ने, कसरी थाहा पायो?
मलाई कसले पनि भन्नुभएको थिएन। 5 दिनपछि दिउँसो यत्तिकै बसेको बेला मम्मीले फोन गरेर भन्नुभएको थियो। अनि एक्कासी फोन गरेर सुन्दाखेरि नराम्रो लाग्यो। अब खै।
टेन्सन नगर। अनि तपाईँ भेट्न जानुभयो कि भएन, के छ इन्डिया जाने कुरा के भइरहेको छ?
म इन्डिया जान्छु भनेर बुटोलदेखि बसको टिकट काटेर ठिक्क परेको थिएँ।
हजुर।
अनि अब उहाँ खै के भएर हो, भाउ सिरियस हुनुहुन्छ कि के हुनुहुन्छ त्यो त मलाई थाहा छैन होइन। अनि दियोर हुनुहुन्छ, मसँग त केही भन्नु भएन, भाउजू मैले आउनुहोस् भन्न पनि सक्दिनँ, नआउनुहोस् भन्न पनि सक्दिनँ भन्नुभएको थियो।
हजुर।
अनि म जसरी भए पनि आउनुपर्छ, म जसरी हुन्छ म हजुरहरू रोडमा बस्नुहुन्छ म त्यहीँ नै बस्छु, भोकै बस्नुहुन्छ म भोकै बस्छु, जसरी भए पनि म आउनुपर्छ भनेको थिएँ। अनि भन्दा भन्दै पनि अनि उसमा यता दिदीहरूलाई, फुपू दिदीहरूलाई, मेरो आफन्ती, मेरो फेरि माइत पनि गाउँ घर पनि एकै ठाउँ भएको कारणले मेरो माइतीहरूलाई बहिनीहरूलाई सबैलाई देवरले भाउजूलाई जसरी भए पनि नपठाइदिनुहोस्, यहाँ त्यति यसरी नै हामी प्रब्लममा छौँ, उहाँलाई लेडिजले यसरी इन्डिया जस्तो ठाउँमा अब हामी त बरु जहाँ बसे पनि हुन्छ, जे गरे पनि हुन्छ, उहाँलाई हामीले कहाँ राख्ने के गर्ने भन्ने जस्ता कुरा गर्नुभएछ। अनि मलाई जान दिनु भएन।
तपाईँ जानुभएको छैन।
हजुर।
त्यही त, अब तपाईँको श्रीमानले चाहिँ आफ्नो परिवारलाई खुसी राख्छु, बच्चा बच्चीलाई राम्रो पढाउँछु भनेर जानुभएको थियो, तर नसोचेको भइदियो है।
हजुर, नसोचेको भयो। अहिले यो अवस्थामा आएर मैले यस्तो सबैजनासित मैले सहयोग गरेर मैले यो भनेर सोचेको पनि थिइनँ।
के छ अब अहिले कस्तो कतिको उठिरहेको छ सहयोग, के छ?
अहिलेसम्म उठिरह दाइ बाबुराम पन्थी सर अनि लगायत अरू अब मैले चिन्ने नचिन्ने सबैजनाले सहयोग गर्नुभएको छ। अहिले कृष्ण दाइले चलाएको उस मार्फत नै लगभग 2 भन्दा बढी सहयोग उठिरह।
2 लाख?
हजुर, बाबुराम सर उसले एकैचोटि आउन उस गरेर बाबुराम सर सबैले गर्दा 2 भन्दा बढी उठ्यो।
हजुर, थोरै थोरै गरेर भए उठिरहेको छ है।
हजुर
ठिक छ, मलाई पनि लमजुङको माया गुरुङ दिदी अहिले उहाँ हङकङमा हुनुहुन्छ, उहाँले मोहनजी तपाईँ जहाँ दुःख देख्नुहुन्छ त्यहीँ दिनु होला भन्नुभएको थियो। थोरै पैसा 10,000 रुपियाँ म पनि दिन्छु है, यो पैसा लिनुहोस्, यसले पनि केही थपथाप हुनेछ। 1 2 3 4 5 6 7 8 9 10 लिनुहोस् यो पैसा, यसले पनि केही तपाईँलाई मद्दत हुनेछ। के भन्नुहुन्छ सहयोग गर्ने दिदीलाई?
धेरै धेरै धन्यवाद दिदी, हामीलाई यो दुःखको बेलामा हजुरले सहयोग गरिदिनु भयो। हजुरको यो सहयोगले हाम्रो श्रीमानको ज्यान बचेर हामी राम्रो हुन पाऊँ भन्ने आशा छ।
त्यही त, अब जुन कमाउने मान्छे नै यस्तो भइसकेपछि गाह्रो चाहिँ धेरै गाह्रो भएको छ है।
हजुर, धेरै नै गाह्रो त धेरै नै हुँदो रहेछ।
अब टेन्सन नगर्नुहोस्, नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्, अब सब ठिक हुन्छ। सबैले यही प्रार्थना गरौँ उहाँलाई छिटै निको भएर उहाँ नेपाल फर्किनुहुनेछ। तपाईँ घर चाहिँ कुन ठाउँ?
मेरो इस्मा गाउँपालिका 2 तालतुङ।
तालतुङ। अहिले तमघास बस्नुहुन्छ?
बस्दिनँ, घर जाने हो, हजुरसँग भेट्ने भनेर बसेको।
हजुर।
हजुर।
नानु तिमी के भन्छौ त?
अहिलेसम्म त कृष्ण अङ्कलको अभियानले धेरैले सहयोग गरिदिनु भयो। अब अझै पनि केही सहयोग यो भिडियो हेरेर केही सहयोग गरिदिनु भयो भने ड्याडीको ज्यान बच्थ्यो। अब मेरो स्यालेरीले त केही पनि हुन्न, मेरो आफ्नो खर्च मात्र पुर्याउने हो। अहिलेसम्म मम्मीलाई 1 रुपियाँ पनि देखाइन मेरो आफ्नो स्यालेरीले त। अनि बाबुलाई पनि पढाउनु पर्ने, अब उसको पनि खर्च बढ्दैछ। अहिलेसम्म सहयोग गरिदिनु भयो, त्यहाँ अझै पनि केही सहयोग गरिदिए 10 लाख चाहिन्छ भन्नुभएको अरे डक्टरले, अझै पनि केही सहयोग गरिदिए ड्याडीको ज्यान बच्ने थियो। त्यही हो।
अहिलेसम्म लगभग कति जति जुट्यो, कति बाँकी छ उठ्न बाँकी, यति भए हुन्थ्यो भन्ने?
2 लाखभन्दा बढी उठिसक्यो, अब 4-5 लाख उठ्यो भने त हुन्छ होला।
यस अझै 4-5 लाख उठ्यो भने चाहिँ बुबालाई निको हुन्छ।
हजुर।
तिमी के भन्छौ बाबु?
अब हाम्रो लागि भनेको सबै बाबा नै हो। अब घर चलाउने नै उहाँले नै हो। अनि आज त्यस्तो हालतमा हुनुहुन्छ। अब छिटो धेरैभन्दा धेरै सहयोग गरेर हाम्रो बाबालाई छिटोभन्दा छिटो सन्चो गराइदिन भन्न चाहन्छु म।
तपाईँको बच्चा दुईवटा मात्रै हो?
हजुर।
तपाईँले के सोच्नु भएको छ त? अब तपाईँ इन्डिया जाने कि यतै बस्ने, के सोच्नु भएको छ?
इन्डिया गएर नि के गर्ने र, अब यसो भन्नुभयो निको भयो, तपाईँलाई हामीले उहाँ आउने माहौल भयो, हामीले उहाँ आउने जस्तो उसमा हुनु कन्डिसन भयो भने हामीले बोलाउँछौँ, जसरी भए पनि तपाईँलाई हामीले प्लेन टिकट पठाएर भने बोलाउँछौँ, नआत्तिनुहोस् भन्नुभएको छ।
अनि खास श्रीमानलाई के भएको हो, गाडीले हानेको हो कि अथवा अरू केही भएको, तपाईँलाई केही थाहा छैन?
छैन।
थाहा छैन है।
हजुर।
ठिक छ, तपाईँको श्रीमानसँग अहिले कसले कुर्नु भएको छ, कसले हेर्नु भएको छ?
देवर हुनुहुन्छ मेरो।
देवर हुनुहुन्छ। देवरसँग कुराकानी गर्न मिल्छ? नम्बर छ केही अनलाइनमा हुनुहुन्छ?
हजुर मिल्छ।
ठिक छ, फोन लगाउनुहोस् न, खास के भएको उहाँलाई बुझाउँ। दिनु त खै तपाईँको देवर है, प्रकाश हो नाम?
हजुर।
हजुर प्रकाशजी नमस्ते।
नमस्ते।
तपाईँ जुन बिरामीको भाइ है,
हजुर।
अनि यति बेला तपाईँको भाउजूसँग छु म, मलाई खास गरी केही थाहा रहेनछ के भएको हो, के भएर यस्तो भयो भन्ने चाहिँ। तपाईँ त उहीँ हुनुहुन्छ बिरामीसँगै, खास के भएको हो तपाईँलाई के थाहा छ भनिदिनुहोस् न, कस्तो पछिल्लो अवस्था?
हजुर।
पछिल्लो अवस्था त बिरामी सिरियसै हुनुहुन्छ।
हजुर
पहिलेको भन्दा केही सुधार भएको छ।
हजुर।
त्यही नै हो। अब उपचारको
खास के भएर यस्तो भएको? खास
एक्सिडेन्ट भएर
भन्नाले गाडीले हानेको, ठक्कर दिएको अथवा अरू केही त्यस्तो के?
त हामीले अब उहाँ लडिरहेको अवस्थामा स्थानीयहरूले भेटाएर अनि हस्पिटलमा लगिसकेपछि मलाई फोन गर्नुभएको थियो।
हजुर।
त्यहाँभन्दा अनि उहाँ स्थानीयको जानकारी अनुसार चाहिँ एक्सिडेन्ट भएको भन्ने जानकारी पाएको छु मैले।
जस अहिले चाहिँ बिरामी अचेत अवस्थामा हुनुहुन्छ,
हजुर।
होसमा हुनुहुन्न है?
नै।
खास उहाँको चोट केमा छ?
टाउकोमा छ।
टाउकोमा चोट छ। डाक्टरले के भन्नुभएको छ?
डक्टरले चाहिँ होस आउनलाई अझै 15-20 दिन जति लाग्छ भन्नुभएको छ।
दुईवटा अपरेसन गरिसक्नु भएछ है।
हजुर।
अब अपरेसन गर्नलाई चाहिँ पैसा अलि बढी लाग्ने र घरको आर्थिक अवस्था कमजोर भएपछि अहिले चाहिँ कतिबाट सहयोग जुट्छ कि भनेर लागि पर्नु भएको छ है। ठिक छ प्रकाशजी, दाईको राम्रोसँग ख्याल गर्नुहोला है। हस्, नेट पनि खासै चलेको छैन। हस्, thank you. भनेपछि उहाँको टाउकोमा चोट रहेछ है।
हजुर, त्यही भन्नुहुन्छ।
अब तपाईँ के भन्नुहुन्छ? यति बेला धेरैले भिडियो हेर्दै हुनुहुन्छ।
अहिले हाम्रो भिडियो जसले भिडियो हेरिराख्नु भएको छ र फेसबुकमा मार्फत पनि सबैजनाले थाहा पाउनु भएको छ र उहाँहरूले पनि थोरै थोरै गरेर भए पनि सहयोग गरिदिएर मेरो श्रीमानको ज्यान बचाइदिनु भयो भने अरू नभए पनि बचाउनु नै भए बाँच हाम्रो उहाँको केही गर्न नसके पनि बाँचेर गर्नुभयो भने हामी बचाउन चाहन्छौँ। हामीलाई बरु हामीले जसरी भए पनि हाम्रो ज्यान पाल्ने थियौँ, उहाँ बाँच्नुभयो भने अब गरेरै गर्ने नै भए त बरु हामीलाई नै धेरै नै राम्रो हुन्थ्यो। हामीलाई पाल्ने सबै गर्ने अब कमाउने भनेकै उहाँ हो। अब हाम्रो त के छ र, हामी घरमा बसेर त हुने केही होइन। त्यही अब उहाँहरूले जसो सहयोग गरिदिनु होला, श्रीमानलाई बचाइदिनु होला। र अहिले जहाँ जुन जुन ठाउँमा मलाई चिनेर हुन्छ नचिनेर हुन्छ, जसले पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ठिक छ, ल तिमी के भन्छौ अन्तिममा भिडियो हेर्ने दर्शकहरूको लागि?
हामीले अब अहिलेसम्म पढाउने पाल्ने अब हाम्रो ख्याल गर्ने नै ड्याडी हो, हाम्रो मुख्य आधार भनेकै ड्याडी हो। त्यही भएर चाहिँ अहिले उहाँ यहाँ यो भिडियो हेरेर सहयोग गर्ने सम्पूर्णले सहयोग गरिदिए हामीलाई पनि सजिलो हुने थियो पढ्न। अनि
भनेको अहिले जुन आम्दानीको स्रोत भनेको बुवा हो, उहाँ नै अहिले मृत्युसँग लड्दै हुनुहुन्छ।
हजुर हजुर।
ठिक छ, तिमी के भन्छौ?
म धेरैभन्दा धेरै सहयोग गरेर मेरो ड्याडीलाई बचाइदिनु हुन भन्छु।
ठिक छ दिदी, तपाईँ अब नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस् है। अन्तिममा के भन्नुहुन्छ? तपाईँको नम्बर पनि भनिदिनुहोस्।
अन्तिममा के भन्न चाहन्छु भने सबैजनाले सहयोग गरिदिनु होला। यदि सहयोग गर्न चाहनुहुन्छ भने अब कृष्ण पोखरेल दाई अनि बाबुराम सर जस्ता अरू जसले अभियान चलाउनु भएको छ उहाँबाट सम्पर्क गर्नुहोला। यदि मसितै सम्पर्क गर्न चाहनुहुन्छ भने 9847234767मा कल गर्नुहोला र भन्न चाहन्छु।
सर नमस्कार,
नमस्कार।
तपाईँसँग थोरै कुराकानी गर्न मिल्छ?
मिल्छ, भन्नुहोस्।
तपाईँले मलाई केही दिन अगाडि एउटा फोटो पठाउनु भएको थियो, गङ्गा कुँवरको स्ट्याटस सहित तपाईँ भेट्न जानुहोस् भनेर नम्बर पठाउनु भएको थियो।
हजुर
म उहाँलाई भेट्न पनि आज आएँ र तपाईँहरूले अभियान पनि चलाउनु भएको छ अरे।
हजुर हजुर,
पछिल्लो अपडेट के छ, कति पैसा उठेको छ, उहाँको अवस्था के छ भनिदिनुहोस् न।
हो। ए धन्यवाद मोहनजी। मैले हजुरलाई यो हाम्रो गङ्गा कुँवरको श्रीमानको बम्बईमा भएको सवारी दुर्घटनाबाट जुन एउटा बेहोस अवस्थामा छन्, उनको उपचारार्थ आवश्यक रकम नभएको हुँदा हजुरको भिडियो मार्फत हामी सबैको अभियानले उनलाई रकम उठाउन, सहयोग चन्दा उठाउन सकियो भने उपचार गर्न सकिन्छ कि भनेर मैले हजुरलाई रिक्वेस्ट गरेको थिएँ। मेरो अनुरोधलाई तपाईँले मानेर जुन आज यो काम गर्नुभएको छ त्यसको लागि सर्वप्रथम त हार्दिक धन्यवाद। म अहिले मेरो श्रीमतीको उपचारको क्रममा नयाँ दिल्लीमा छु र म नयाँ दिल्ली आइसकेपछि भाइ कान्त कुँवर बम्बईमा गाडीले हानेर अशक्त अवस्थामा बेहोस अवस्थामा छन् भन्ने कुरा उनको श्रीमती गङ्गा कुँवरबाट मलाई थाहा भयो।
हजुर हजुर
अनि मैले चाहिँ अब त्यो अवस्था बुझ्नको लागि बम्बईमै रहेका दुई चारजना उही तालतुङका साथीहरू मोहन विश्वकर्मा भन्ने भाइलाई फोन गरेँ। उनलाई फोन गर्दाखेरि दाई एकदमै अचेत अवस्थामा छन्, पैसा केही छैन, दुईटा अपरेसन भयो, प्राइभेट हस्पिटलमा छौँ, अन्त 4 लाख आइसी खर्च भइसक्यो, अझै 8 लाख आइसी चाहिन्छ भन्छ, अझै एउटा अपरेसन गर्नुपर्छ भन्छ भन्यो। अनि मैले यो दिल्ली प्रवासी सङ्घको अध्यक्ष सुनिता जीसी कुँवरलाई पनि फोन गरेँ। त्यो बम्बईमा त्यो भाइलाई सरकारी हस्पिटलमा सिफ्ट गरिदिने व्यवस्था गर्नुहोस् न भनेपछि उहाँहरू पनि प्रयासमा गर्नुभयो। सबैको प्रयासले अहिले सरकारी हस्पिटलमा उपचार भइरहेको छ, तर भाइको होस खुलेको छैन र एउटा ठुलै अपरेसन गर्नुपर्छ भनिरहेको छ र उनीसित आर्थिक अभाव भएको हुँदा मैले दिल्लीबाटै एउटा कान्त कुँवर बचाउ अभियान सुरुवात गरेँ। त्यसमा विभिन्न साथीहरूले विदेश विदेश सम्पूर्ण स्थानबाट पूर्ण रूपमा आफ्नो सक्दो सहयोग गरिरहनु भएको छ। मेरो विचारमा मैले अहिले जोड्न त भ्याएको छैन, म पनि हस्पिटलमा छु, त्यसले गर्दा करिब 2 लाख जति पैसा आए जस्तो मलाई लाग्छ र यो क्रम निरन्तर रहनेछ र यहाँको जुन एउटा सहयोग र साथले अझै उपचारमा आवश्यक रकम जुटोस् भन्ने कामना गर्न चाहन्छु र यहाँको सहयोग सधैँ निरन्तर रहोस् भन्ने चाहन्छु।
हजुर।
धन्यवाद।
भनेको तपाईँ अहिले दिल्लीमा हुनुहुन्छ तपाईँको श्रीमतीको फलोअपको लागि।
हो, म दिल्लीमा छु, मेरो श्रीमतीको फलोअपको लागि।
भनेको तपाईँ आफ्नो श्रीमती बिरामी हुँदा पनि यो सामाजिक काममा चाहिँ जोडिरहनु भएको छ।
होइन, म चाहिँ त हजुरले अब मेरो बारेमा म सामाजिक कार्यकर्ता नै हो।
हजुर।
तमघासमा बस्दा पनि विभिन्न सङ्घ संस्थामा रहेर काम गरेको छु र म अहिले हस्पिटलमै छु। हजुरको फोन आउँदा पनि म हस्पिटलमा डक्टरलाई कुरेर बसिरहेको छु। मैले हस्पिटलमै बसेर यी सबै अपडेटहरू गरिरहेको छु। मैले जति पैसा प्राप्त भएको छ त्यसलाई मैले फेसबुकमा अपडेट गरेको छु। कतिपय साथीहरूले फेसबुकमा अपडेट नगरिदिनुहोस् भन्नुहुन्छ, पारदर्शिताको लागि त्यो फेसबुकमा अपडेट गर्ने गरेको छु र अब आउने रकमहरू पनि मैले फेसबुकमा त्यसै गरी अपडेट गर्नेछु र मेरो सर्कलमा रहेका मेरा नाता पाता दाजुभाइ साथी सबैलाई मैले पर्सनल रूपमा म्यासेज पनि पठाइरहेको छु, कान्त कुँवर बचाउ अभियानमा लागौँ भनेर।
अनि सर हजुर, गङ्गा कुँवरलाई तपाईँले राम्रोसँग चिन्नुहुन्छ, खास उहाँको कस्तो हो आर्थिक अवस्था?
भन्नुहोस्। गङ्गा कुँवर राम्रोसित त उनी जन्मेदेखि नै चिन्छु मैले। उनी हाम्रो उनको माइती खलक, मावली खलक, घरको सम्पूर्ण परिवारहरू हाम्रो पसल छ तमघासमा, त्यही पसलबाट रासन खाने परिवार हो र उनी चाहिँ एकदमै आर्थिक स्थिति कमजोर भएको परिवार हो।
हजुर
उनको नानी एउटा छोरी चाहिँ हाम्रै घरमा बस्छिन्। मैले नै उनलाई घरमा सबै कुरा व्यवस्था गरेर कतिपय कुराहरू भाडाहरू नलिएर कुनै कलेजको फिसहरू छुट गराइदिएर र उनको दैनिक जीवनयापन चलाउनको लागि शुभलक्ष्मी क्लिनिकमा होम पल्ली जिल्ला भनेर एउटा सामान्य जागिर रिसिप्सनको जागिर लगाइदिएको छु र छोरा भर्खर एसी दिएको छ, उसलाई बाहिर पठाएर पढाउने स्थिति उनको यसै थिएन।
हजुर।
अहिले अब यो झन् श्रीमान जुन एउटा दुर्घटनामा परे, अब तिनलाई गर्ने उपचार खर्चले भएको सम्पत्ति बेच्दा पनि नपुग्ने कन्डिसन छ। उनको बारीमा जम्मा जम्मी 6 ढोका मकै हुन्छ भन्छन्। यस्तो स्थिति भएको परिवार छ। यसले गर्दाखेरि सम्पूर्ण यो हजुरको भिडियो सुन्ने सम्पूर्ण महानुभावहरूलाई यथाशक्य सहयोग गरी मानवीय सेवामा साथ दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हस् हुन्छ, धन्यवाद सर। तपाईँ आफ्नो श्रीमती बिरामी हुँदा पनि यसरी सामाजिक काममा लाग्नु भएको छ, यसरी काममा देख्न पाइराखियोस्। धन्यवाद सर।
धन्यवाद, धन्यवाद मोहनजी, धन्यवाद हजुरलाई पनि।
हस् हस् हस्, thank you. हस्, भनेपछि उहाँसँग पनि बुझियो उहाँको चाहिँ टाउकोमा चोट छ भन्ने कुरा भयो र गाडीले हानेको र त्यो गाडी अहिलेसम्म पत्ता नलागेको भन्ने कुरा आयो है।
हजुर।
ठिक छ, अब टेन्सन नगर्नुहोस् है, केही सहयोग जुट्ला। अहिले हामी छुट्छौँ, फेरि कतैबाट सहयोग जुट्यो भने हामी लिएर आउनेछौँ। अहिले जान्छौँ है।
हजुर।